नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट, म गोविन्द चपगाई। आज मिति विक्रमसम्म 2079 साल साउन 1 गते आइतबार, इस्वीसम्म 2022 जुलाई 17 तारिक। आज विशेष गरी साउन 1 गते अर्थात् साउने संक्रान्ति तिथि देशका विभिन्न धार्मिक स्थल मठ मन्दिरमा पूजापाठसँगै गंगा नदीहरूमा स्नान गरी मिठा मिठा परिकार खाँदै आफन्तसँग भेटघाट सुख दुःख सार्दै यो पर्व मनाउने गरिन्छ। देश तथा विदेशमा रहनुहुने आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा साउने संक्रान्तिको शुभकामना व्यक्त गर्न चाहन्छौँ। देश तथा विदेशका हेर्नै पर्ने महत्त्वपूर्ण खबर, विभिन्न नेताहरूको भनाई, स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट, खेल खबरसँगै आज दिनभरि कहाँ के हुँदैछ सम्पूर्ण जानकारीहरू लिएर शुभ बिहानीसँगै उपस्थित भइसकेका छौँ। हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ अनि कस्तो लाग्दैछ, हामीप्रति कुनै प्रतिक्रिया छन् भने कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया उल्लेख गर्न नभुल्नुहोला। आउनुहोस् समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। पहिरोमा ज्यान गुमाउनेको परिवारलाई गाउँपालिकाले 1 लाख दिने, उल्टो यात्रा गर्दै पाथीभरासम्म, बैतडीमा कारागारका कर्मचारी हटाइए, गर्मी बढेपछि तराईका जिल्लामा पठन पाठन बन्द, पानी अभावले बागमती प्रदेशमा 43% मात्रै रोपाई सम्पन्न, आज साउन 1 गते लुम्बिनी अस्पतालमा टिकट र बेड निशुल्क गरिने, सत्ता स्वार्थका लागि जे पनि सम्झौता गर्दा विदेशी हस्तक्षेप बढेको राजेन्द्र लिङ्गदेनको आरोप, 1950को सन्धि र इपिजीको समस्या कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्ने प्रचण्डको आग्रह, अर्थ मन्त्रालयको मूल ढोकादेखिकै सीसीटीभी फुटेज हेर्दै छानबिन समिति, पर्साबाट 2 केन्द्रीय सदस्य सहित 69 जनाले छाडे जसपा, गभर्नरलाई कारबाहीको माग गर्दै वाइसिएलले बुझायो प्रधानमन्त्रीलाई ज्ञापन पत्र, आफू कसैको दास नभएको र लागेको कुरा भन्ने गरेको शेखर कोइरालाको भनाई, ठुला कुरा गर्ने र मैहुँ भन्ने मान्छे नेता हुन नसक्ने मन्त्री चौधरीको भनाई, गठबन्धन गर्दा कसैको पनि सिट जान सक्छ, सबै तयार रहन गृहमन्त्री खाँडको आह्वान, चोरीको मोटरसाइकल सहित 4 जना पक्राउ, बाँकेमा एक वर्षमा 281 फरार प्रतिवादी पक्राउ, 66 लाख जरिमाना तोकिएका व्यक्ति पक्राउ, फोहोरको डङ्गुर पन्छाउँदै कुलो बनाउँदै बुढापाका, आफ्नै घरमा जलेर वृद्धको मृत्यु, थप 205 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि र रुसी रकेट हमलामा बालबालिका सहित 3 युक्रेनीको मृत्यु। अब सुन्नुहोस् पूरा समाचार। बिहिबार राति जुम्लाको हिमा गाउँपालिका 1 आचार्य लिहीमा पहिरोले विद्युत गृह भाँसिँदा ज्यान गुमाउने 3 जनाको परिवारलाई गाउँपालिकाले 1 लाख रुपियाँ राहत दिने भएको छ। शनिबार जिल्ला समन्वय समितिका प्रमुख जिल्ला अधिकारी गाउँपालिकाका अध्यक्ष सहितको टोलीले पहिरो गएको क्षेत्रको स्थलगत अवलोकन गरेको थियो। स्थलगत अवलोकनपछि बसेको गाउँ कार्यपालिकाको बैठकले पीडित परिवारलाई 1 लाख रुपियाँ राहत दिने निर्णय गरेको अध्यक्ष शाहीले बताएका छन्। प्रमुख जिल्ला अधिकारी विजय कुमार परसाईका अनुसार पीडित परिवारलाई संघीय सरकारले पनि 1 लाख रुपियाँ राहत दिनेछ। बिहिबार राति हिमा गाउँपालिका 1 आचार्य लिहीमा भित्री खोला लघु जल विद्युत आयोजनामा पहिरो जाँदा विद्युत गृहका अपरेटर गोरखबहादुर शाहीकी श्रीमती 9 र 8 वर्षका 2 छोराको मृत्यु भएको थियो। श्रीमती र छोराको मृत्यु भएपछि अपरेटर रावत बेहोस भएका थिए। उनी कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठान शिक्षण अस्पतालमा उपचार गरी घर फर्किएका छन्। आन्तरिक पर्यटनको बढुवा र हिन्दू धर्मप्रतिको आस्था जनस्तरमा जोगाउन एक युवाले ताप्लेजुङको धार्मिक तीर्थस्थल पाथीभरा मन्दिरसम्मको उल्टो पदयात्रा सुरु गरेका छन्। 205 किलोमिटरको यात्रा प्रदेश नम्बर 1 को राजधानी विराटनगरबाट सुनसरीका युवा ओम प्रकाश बानियाले शुक्रबारदेखि सुरु गरेका हुन्। विराटनगरबाट उल्टो यात्रा गर्दै ताप्लेजुङको पाथीभरा मन्दिरसम्मको 29 दिने उल्टो पदयात्रा गरिनेछ। पाथीभरा मन्दिरसम्मको दूरी उल्टो पदयात्रा गरेर धर्मप्रतिको आस्था जोगाउने आफ्ना उद्देश्य रहेको बानियाले बताए। 6 जिल्ला पार गर्दै उनले तराईका जिल्लाहरूमा दैनिक लगभग 15 किलोमिटर र पहाडी जिल्लाहरूमा अवस्था र मौसम अनुसार गर्ने बताएका छन्। बैतडीको डिलासैनी गाउँपालिकाले एकैपटक 58 जना पालिका मातहतका करारका कर्मचारी हटाएको छ। विगतको सरकारले बिना स्रोत भर्ना गरेको भन्दै विद्यालय कर्मचारी र गाउँपालिकामा कार्यरत कर्मचारीहरूको करार अवधि नथप्ने निर्णय गरेको गाउँपालिकाका प्रवक्ता यज्ञराज भट्टले जानकारी दिए। विद्यालयमा कार्यरत कार्यालय सहयोगी, पालिका शिक्षक, स्वयंसेवक र अन्य विद्यालय कर्मचारी, कार्यालय सहयोगी, कृषि प्राविधिक, सामाजिक परिचालक र स्वास्थ्यका कर्मचारी गरी 58 जनाको करार अवधि थप्ने निर्णय गरेको प्रवक्ता भट्टले बताए। विगतमा बिना स्रोत भर्ना गरिएका थिए। हामीले विकासे बजेटबाट उनीहरूको पारिश्रमिक दिनु पर्यो। राजनीतिक पहुँचको आधारमा कर्मचारी भर्ना गरिएको थियो, त्यसैले उनीहरूलाई हटाएको उनले बताए। यसैगरी जिल्लाको पाटन नगरपालिकाले पनि बिना लाइसेन्सका विद्यालयहरूमा हटाइएका शिक्षकहरूलाई हटाएको छ। यसअघि पालिका शिक्षक स्वयंसेवक भनेर नियुक्ति गरिएका लाइसेन्स विहीन शिक्षकहरूलाई पनि हटाएको हो। साउन 1 गते अर्थात् आजदेखि लागू हुने गरी लाइसेन्स विहीन शिक्षकहरूलाई हटाएको पाटन नगरपालिकाका शिक्षा शाखा प्रमुख बिर्खराज भट्टले जानकारी दिए। उनले भने पाटनमा 129 पालिका स्वयंसेवक शिक्षक रहेका छन्। तीमध्ये लाइसेन्स नभएका शिक्षकहरू हट्ने छन्। विद्यालयहरूबाट लाइसेन्स विहीन शिक्षकहरूको तथ्याङ्क माग गरिएको छ। नगरपालिकाले गत जेठ 31 गते नै लाइसेन्स विहीन शिक्षकहरूलाई हटाउने निर्णय गरेको थियो। अत्याधिक गर्मीका कारण तराईका विभिन्न जिल्लाका सामुदायिक विद्यालयहरूमा पठन पाठन बन्द हुन थालेको छ। सोही क्रममा पर्साका विभिन्न पालिकाका सामुदायिक विद्यालय बन्द गर्ने क्रम बढेको छ। हालसम्म वीरगञ्ज महानगरपालिकाका सहित पर्साका 5 पालिकाले विद्यालयमा गर्मी बिदा दिइसकेका छन्। वीरगञ्ज महानगरपालिका भित्रका सबै विद्यालयमा आज साउन 1 गतेदेखि 20 गतेसम्म पठन पाठन बन्द हुने भएको छ। शैक्षिक क्यालेन्डरमा साउन 8 गतेदेखि वर्षे बिदा भए पनि संशोधन गरेर पठन पाठनका लागि बिदा दिएको महानगरपालिकाको शिक्षा शाखाले जनाएको छ। यसैगरी पर्साको कालिकामाई गाउँपालिकाले सामुदायिक विद्यालयमा गर्मी बिदा दिएको छ। गाउँपालिका शिक्षा शाखाका अनुसार गाउँपालिका अन्तर्गतका सम्पूर्ण सामुदायिक विद्यालयमा साउन 1 गतेदेखि साउन 29 गतेसम्मका लागि बिदा दिएको हो। पोखरिया नगरपालिकाले पनि विद्यालयमा गर्मी बिदा दिएको छ। पोखरिया नगरपालिकाले गर्मी बढेपछि साउन 1 देखि साउन 28 गतेसम्मका लागि बिदा दिएको हो। पर्याप्त मात्रामा आकाशे पानी नपरेको र सिँचाइको अभावका कारण असार सकिसक्दा पनि बागमती प्रदेशमा 43% मात्र धान रोपाई भएको छ। प्रदेश अन्तर्गतको 13 जिल्लामा 51,400 हेक्टर खेतीयोग्य जमिनमा रोपाई भएको प्रादेशिक कृषि तथा पशुपन्छी विकास मन्त्रालयले जनाएको छ। प्रदेशका अधिकांश पहाडी जिल्लाका क्षेत्रमा आकाशे पानीको भरमा धान खेती गर्नुपर्ने भएकाले अहिलेसम्म धान रोपाई कम भएको मन्त्रालयले जनाएको छ। रोपाई भएका धानका लागि रासायनिक मल समेत अभाव भएको किसानको गुनासो रहेको छ। एकातिर पानी नपर्नु र अर्कातिर मलको अभावले किसान समस्यामा परेका हुन्। मन्त्रालयका प्रवक्ता झलकनाथ कणेलका अनुसार प्रदेशको 13 जिल्लामध्ये सबैभन्दा बढी काठमाडौँ र सबैभन्दा कम धादिङ जिल्लामा धान रोपाई भएको छ। प्राप्त विवरण अनुसार काठमाडौँमा 80, धादिङमा 11, रामेछापमा 35, दोलखामा 50, ललितपुरमा 75 र भक्तपुरमा 70% तथा चितवनमा 40% धान रोपाई भएको छ। साउन 1 गते अर्थात् आजदेखि लुम्बिनी र राप्ती प्रादेशिक अस्पतालमा आकस्मिक र बहिरङ्ग सेवाको टिकट तथा शय्या बापत शुल्क नलाग्ने भएको छ। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2079-80 को बजेटमा लुम्बिनी र राप्ती प्रादेशिक अस्पतालमा बिरामीलाई ओपिडी बहिरङ्ग सेवा र इमर्जेन्सी आकस्मिक सेवाको टिकट तथा बेड शय्यामा शुल्क नलिने घोषणा गरेको थियो। सोही घोषणा अनुसार आजदेखि कार्यान्वयन हुन लागेको हो। ओपिडी र बेड निशुल्क गर्ने प्रदेश सरकारले बजेटमा 1 करोड 50 लाख रुपियाँको विनियोजन गरेको छ। टिकट शुल्क नलाग्ने भए पनि बिरामीहरूले टिकट काउन्टरबाट टिकट भने लिनुपर्नेछ। लुम्बिनी प्रादेशिक अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर इन्द्र ढकालले जानकारी दिएका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले पछिल्लो समय मुलुकको परराष्ट्र सम्बन्ध कमजोर भएको बताएका छन्। नेपाल चीन हिमालयन मन्त्री समाजले शनिबार काठमाडौँमा आयोजना गरेको नेपालको भू राजनीतिक अवस्था, यसका चुनौती र अबको बाटो विषय गोष्ठीमा उनले सत्ता स्वार्थकै लागि दलहरूले जे पनि गर्ने गरेको, मुलुकमा विदेशी हस्तक्षेप बढेको बताएका हुन्। हामीले आफ्नो सत्ता स्वार्थका लागि जे पनि सम्झौता गर्न तयार हुन्छौँ। हस्तक्षेपहरू त आउने नै भयो, विदेशीहरूको समर्थन नलिइकन सत्तामा टिक्न सकिँदैन भन्ने मान्यतालाई बल दिन थाल्यौँ भने त्यो त हस्तक्षेप बनेर आउने नै छ। उनले भने नेपालको असंलग्नता, तटस्थता, पञ्चशीलको सिद्धान्तलाई जोसुकै पार्टीको सरकार भए पनि साझा मान्यताको रूपमा अगाडि बढाउनु पर्नेमा धारणा राखेका छन्। नेताको स्वार्थ दलको स्वार्थभन्दा माथि देशको स्वार्थ राख्नु पर्दछ। यसलाई हामीले शिरमा राखेर गयौँ भने हामीलाई लाग्छ हस्तक्षेप भयो, विदेशीहरूको दबाब भयो भन्नुपर्ने दिन नआउने अध्यक्ष लिङ्गदेनले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाल भारतबीच भएको सन् 1950 को सन्धि सीमा समस्या र प्रबुद्ध व्यक्ति समूह इपिजीको प्रतिवेदनको विषय कूटनीतिक माध्यमबाट समाधान गर्नुपर्ने बताएका छन्। सन् 1950 को सन्धि सीमा समस्या र प्रबुद्ध व्यक्ति समूहको प्रतिवेदनको विषय कूटनीतिक संवादबाट समाधान गर्नुपर्ने आवश्यकता रहेको छ। असल छिमेकीको भावनाबाटै हामीले समस्या समाधान गर्न सक्छौँ, उनले भनेका छन्। प्रधानमन्त्री प्रचण्डले नेपाल भारत बीचको सम्बन्ध परापूर्वकालदेखि नै प्रगाढ रहेको उल्लेख गर्दै त्यसमा कुनै समस्या आए कूटनीतिक संवादको माध्यमबाट समाधान गर्न सकिने बताएका छन्। नेपाल र भारतबीच भएको सन् 1950 को सन्धि पुनरावलोकन लगायतका विषयमा सुझाव दिन दुई देशकै प्रतिनिधिको सहभागितामा प्रबुद्ध व्यक्ति समूह गठन गरिएको थियो। उक्त समूहले तयार पारेको प्रतिवेदन अहिलेसम्म नेपाल र भारत दुवैतर्फको सरकारले बुझेका छैनन्। पहिले भारतीय प्रधानमन्त्रीले र त्यसपछि नेपालका प्रतिनिधिले बुझ्ने भनिए पनि भारतीय प्रधानमन्त्रीले अहिलेसम्म समय दिएका छैनन्। बजेट निर्माणमा अनधिकृत व्यक्तिको प्रवेशबारे छानबिन गर्न बनेको संसदीय छानबिन विशेष समितिले अर्थ मन्त्रालयको सीसीटीभी फुटेजको अध्ययन सुरु गरेको छ। शनिबार सिंहदरबारमा बसेको समितिको बैठकले अर्थ मन्त्रालयको मूल गेटदेखिका सीसीटीभीका गतिविधिहरूमा विशेष जोड दिएर अध्ययन गरिरहेको बताएका हुन्। बजेट निर्माण प्रक्रियासँग सम्बन्धित रहेर हामीले अनुसन्धान गरिरहेका छौँ। हामी अहिले अर्थ मन्त्रालयदेखिको मूल ढोकादेखि त्यहाँ जडान गरिएका सीसीटीभीका फुटेजहरूमा नै केन्द्रित रहेका छौँ। समितिका सचिव अर्यालले भने शनिबार राजस्व विभाग र भन्सार विभागका महानिर्देशकसँग छलफल गरेको र शनिबार नै अर्थ मन्त्रालयका राजस्व सचिव अर्थ सचिवसँग पनि छलफल गर्ने कार्यक्रम रहेको उनले जनाएका थिए। जनता समाजवादी पार्टी जसपाका दुईजना केन्द्रीय सदस्य सहित 69 जनाले पार्टी परित्याग गरेका छन्। पार्टीमा स्वेच्छाचारिता बढेको, एकलौटी ढङ्गबाट सञ्चालन भएको, नीति नियम र नेतृत्व प्रष्ट नभएको र पार्टीको सङ्गठनात्मक संरचना अनुसार चल्नुपर्नेमा व्यक्ति, ठेकेदार र भ्रष्टाचारी हाबी भएको, जनताको हितमा नभई सीमित आसेपासे नातेदार र द्रव्यदारहरूको चङ्गुलमा पार्टी डुब्दै गएको आरोप लगाउँदै उनीहरूले पार्टी परित्यागको घोषणा गरेका हुन्। शनिबार वीरगञ्जमा पत्रकार सम्मेलन गर्दै केन्द्रीय सदस्य वीरेन्द्र यादव र टेकबहादुर साक्य, प्रदेश सदस्य सलाउद्दिन अहमद, जिल्ला सदस्य एवं जगरा थापुर गाउँपालिका अध्यक्षका उम्मेद्वार कृष्ण मोहन यादव, पर्सा निर्वाचन क्षेत्र नम्बर 4 का अध्यक्ष लालबाबु शाह, चिरा भवानी गाउँपालिका संयोजक राजबली यादव, ठोरी गाउँपालिका संयोजक रामबहादुर पाखरिन लगायतले सामूहिक रूपमा पार्टी परित्याग गरेको घोषणा गरेका छन्। नेकपा माओवादी केन्द्रको सहायक संगठन यङ कम्युनिस्ट लिग वाइसिएल नेपालले गभर्नर महाप्रसाद अधिकारीलाई बर्खास्त गरी छानबिन गर्न सरकारको ध्यान आकर्षण गराएको छ। प्रधानमन्त्री शेरबहादुर देउवालाई 7 बुँदे ज्ञापन पत्र बुझाउँदै वाइसिएलले गभर्नर अधिकारी एमालेको अर्थ विभाग सदस्य रहेको र शैक्षिक योग्यता समेत नक्कली भएको भन्दै बर्खास्त गर्न माग गरेको हो। साथै वाइसिएलले आर्थिक सङ्कट र विदेशी मुद्रा सञ्चित घटिरहेको अवस्थामा हतियार खरिदको निर्णय तुरन्त रोक्न पनि सरकारको ध्यान आकर्षण गराएको छ। संवैधानिक परिषद सम्बन्धी विधेयक फिर्ता लिनुपर्ने, विपद व्यवस्थापन तथा आकस्मिक उद्धारका लागि युवाहरूको क्षमता अभिवृद्धिका लागि अनिवार्य तालिमको व्यवस्था गर्नुपर्ने माग वाइसिएलले राख्दै आएको छ। नेपाली काङ्ग्रेसका नेता शेखर कोइरालाले नेतृत्वले गलत गर्दा बोल्नुपर्ने बताएका छन्। शनिबार दिउँसो गैंडाकोटमा डाक्टर कृष्ण प्रसाद पौडेलको पुस्तक लय छुटेको समयको विमोचन गर्दै नेता कोइरालाले आफूहरू कसैको दास नभएको बताएका हुन्। डाक्टर पौडेल भरतपुर अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट हुन्। कोइरालाले अहिलेको नेतृत्वलाई सही बाटोमा हिँडाउन र काङ्ग्रेसको अस्तित्व बचाउन आफूहरू लडिरहेको पनि बताएका छन्। सहरी विकास मन्त्री मेटमणि चौधरीले सबै राजनीतिक दलहरू नमिली देश विकास हुन नसक्ने बताएका छन्। हिजो शनिबार काठमाडौँको शङ्खरापुर नगरपालिका वडा नम्बर 1 मा नवनिर्मित शहीद किरण दङ्गाल पार्कको उद्घाटन गर्दै मन्त्री चौधरीले सबै राजनीतिक दलहरू मिलेर नगइकन कुनै पनि परिवर्तन र विकास निर्माणको काम सम्भव नहुने बताएका हुन्। मन्त्री चौधरीले ठूला कुरा गर्ने र मै हुँ भन्ने मान्छे नेता हुन नसक्ने भन्दै त्यस्ता भावना त्याग्न पनि आग्रह गरेका छन्। जति धेरै सानो बनो, जति धेरै झुको, उति नै ठूलो नेता हुने मन्त्री चौधरीको भनाइरहेको थियो। उनले मेरो पार्टी मात्र ठूलो, म मात्र 10 वर्ष शासन चलाउँछु भन्ने अवस्था च्याप्टर क्लोज भएको पनि बताए। 2015 सालदेखि विभिन्न समयमा भएका निर्वाचनमा बहुमत ल्याएका दलहरूले सरकार चलाउन नसकेको बताउँदै उनले राजनीतिक दलहरूले आफ्नो दृष्टिकोण समृद्ध बनाउन आवश्यक रहेको पनि बताएका छन्। उनले अरूलाई गाली गरेर दोष थुपारेर मात्रै केही नहुने बताउँदै एउटा प्रतिबद्धता जनाएर देश बनाउने काममा लाग्न पनि आग्रह गरे। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नै पहलमा साँखु मेलम्ची सडक कालोपत्रे भएको बताउँदै सो सडक छेउमा रहेको शहीद पार्कका लागि सहरी विकास मन्त्रालयले गर्न सक्ने काम गर्न आफूलाई निर्देशन दिएको मन्त्री चौधरीले बताएका छन्।
नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य बालकृष्ण खाँडले आगामी चुनाव मात्र नभएर धेरै पछाडिसम्मका लागि गठबन्धन आवश्यक रहेको जिकिर गरेका छन्। पार्टीको केन्द्रीय समिति बैठकमा धारणा राख्दै खाँडले गठबन्धन बिना माओवादी चुनाव नलड्ने बताउँदै सो कुरा बताएका हुन्। उनले भने, गठबन्धन बिना माओवादी एक्लै चुनाव लड्दै लड्दैन, उसले कुनै अर्को पार्टनर खोजिहाल्छ। अहिले मात्र होइन, धेरै पछाडिसम्म पनि गठबन्धनको आवश्यकता रहेको देखिन्छ। गठबन्धन भयो भने कसैको पनि सिट जान सक्छ, त्यसका लागि सबै तयार रहनु पर्नेछ। खाँडले पार्टी नेता शेखर कोइरालाले आफूमाथि सुराकी गरेको आरोपमा पनि जवाब फर्काएका छन्। गृहमन्त्री समेत रहेका खाँडले पार्टीले केन्द्रीय समिति बैठकमा बोल्दै सुराकीको नाममा पोलिटिकल स्टन्ट नगर्न सुझाव दिएका छन्। चोरीको मोटरसाइकल सहित विराटनगरबाट प्रहरीले 4 जनालाई पक्राउ गरेको छ। विशेष अभियान चलाएर मोटरसाइकल चोरीमा संलग्न गिरोहलाई प्रहरीले पक्राउ गरेको हो। मोरङ प्रहरीका डीएसपी राजन कार्कीका अनुसार विराटनगर महानगरपालिका 4 का 22 वर्षीय नवीन माझी, विराटनगर 8 का 25 वर्षीय मोहम्मद हजरत, सुनसरीको दुहबी नगरपालिका 9 का 18 वर्षीय मोहम्मद सलाउद्दिन र 34 वर्षीय मोहम्मद नसुद्दिनलाई पक्राउ गरिएको जानकारी दिए। विभिन्न समयमा चोरी गरेका मोटरसाइकल सहित उनीहरूलाई पक्राउ गरिएको कार्कीले बताए। पक्राउ परेकाहरूले विराटनगर 4 स्थित नोबेल शिक्षण अस्पतालको कम्पाउन्ड तथा सामुदायिक मेडिकल हल अगाडिबाट 3वटा मोटरसाइकल चोरी गरेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। डीएसपी कार्कीका अनुसार उनीहरूले को 6 प 6802, प्रदेश नम्बर 101 013 प 4507 नम्बरको र एउटा अनटेस्ट पल्सर मोटरसाइकल चोरी गरेका हुन्। पक्राउ परेकाहरू विरुद्ध चोरी मुद्दा चलाउन अदालतबाट शुक्रबार म्याद थप गरेर अनुसन्धानको बाँकी प्रक्रिया अघि बढाइएको प्रहरीले जनाएको छ। प्रदेश नम्बर 1 को राजधानी विराटनगरमा पछिल्लो समय मोटरसाइकल चोरी गर्नेको गिरोह सक्रिय भएको छ। यसअघि गिरोहका 16 जना चोरीको मोटरसाइकल सहित पक्राउ परेका थिए। मोटरसाइकल चोरीको घटना नियन्त्रणका लागि गिरोहमाथिको कारबाही तीव्र पारिएको मोरङ प्रहरी प्रमुख एसपी शान्तिराज कोइरालाले जानकारी दिए। उनका अनुसार चोरी नियन्त्रणका लागि प्रहरीको छुट्टै टोली परिचालन गरेर विशेष अभियान सञ्चालन गरिएको छ। अनुसन्धानबाट खुलेको तथ्य र पक्राउ परेकाले दिएको बयानका आधारमा मोटरसाइकल चोरी गर्ने अन्यको पनि खोजी जारी राखिएको एसपी कोइरालाले बताए। चोरीमा संलग्नलाई कारबाहीको दायरामा ल्याउन र चोरी नियन्त्रण गर्न प्रहरीले विशेष सक्रियता बढाएको उनको भनाइरहेको छ। बाँकेमा प्रहरीले ठूलो संख्यामा फरार प्रतिवादी पक्राउ गरेको छ। विभिन्न मितिमा विभिन्न ठाउँबाट पक्राउ परेका उनीहरू चालु आर्थिक वर्ष 2079-80मा 281 जना रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्ला अदालतबाट दोषी करार भएर कैद भुक्तानबाट बच्ने आशले उनीहरू फरार भए पनि दिनौंजसो प्रहरीले जिल्लामा फरार प्रतिवादी पक्राउ गरेको छ। पक्राउ परेका ज्यान मार्ने उद्योग, लागु औषध कारोबारी, जबरजस्ती करणी, कुटपिट, ठगी मुद्दा लगायतका रहेका छन्। उनीहरूबाट 133 वर्ष 11 महिना 14 दिन कैद र रु 56,53,835 जरिमाना असुल गर्न बाँकी रहेको प्रहरीले जनाएको छ। जिल्ला प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक मधुसूदन नेउपानेले फरार प्रतिवादीको संख्या अझै बढ्न सक्ने उल्लेख गर्दै फरार भएका प्रतिवादीमा अझै निगरानी बढाइरहेको पनि जानकारी दिएका छन्। उनले पक्राउ गरेका प्रतिवादीलाई अदालतमा हाजिर गराएर कारागार चलान गर्ने जानकारी दिँदै सीमा क्षेत्र भएकाले भारतमा गएर लुकेर बस्ने समस्या पनि देखिएको उनले बताए। अदालतबाट तारेकमा छुटेर फैसला भएका पनि कतिपय फरार हुने गरेका छन्। यस्ता फरार प्रतिवादी ठूलो संख्यामा रहेको प्रहरीले जनाएको छ। ब्याङ्किङ अपराधमा रु 66 लाख जरिमाना तोकी फरार रहेका एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ महानगरपालिका 4 विशालनगर बस्ने 40 वर्षीय अमित शमशेर जबरालाई यहाँ स्थित टुँडाल देवीबाट पक्राउ गरिएको प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले जनाएको छ। उनको नामको ब्याङ्क खाताको चेकबाट रकम भुक्तान हुन नसकेको ठहर गर्दै उच्च अदालत पाटनले ब्याङ्किङ कसुरमा गत चैत 21 गतेको फैसलाले 10 दिन कैद र रु 66 लाख जरिमानाको आदेश दिएको थियो। केन्द्रीय अनुसन्धान ब्युरोबाट फैसला कार्यान्वयन तथा फरार प्रतिवादीको खोज तलास एवं पक्राउका लागि परिचालित टोलीले उनलाई बिहिबार पक्राउ गरेको थियो। ब्युरोका अनुसार फैसला कार्यान्वयनका लागि हिजो काठमाडौँ जिल्ला अदालतमा पेश गरिएको छ। पुङलिङ नगरपालिका 3 मेदीबुङका बुढापाकाले सहरका घर पसल कार्यालयबाट निस्केर कुलोमा फसेको फोहोरको डङ्गुर पन्छ्याएका छन्। ताप्लेजुङ जिल्लाको मेदीबुङ क्षेत्रका 300 भन्दा बढी घर परिवारले फुङलिङ 9 हाङदेवाको देवी खोलाबाट सिँचाइको लागि सदरमुकाम फुङलिङ हुँदै पानी लाने गरेका छन्। जहाँ पुङलिङ नगरपालिका कार्यालय बसेको घरको पछाडिपट्टि मेदीबुङका कृषकले सिँचाइका लागि पानी लाने कुलो रहेको छ। त्यही कुलोमा नगरपालिकाको कार्यालय, प्राइम ब्याङ्क तथा बजारका प्रतिष्ठित व्यक्तिहरूका घरबाट निक्लिएको फोहोरको डङ्गुरले कुलो बन्द गरेपछि बुढापाकाहरू एकजुट भएर त्यो कुलोको फोहोर पन्छाएर जाम परेको कुलो खुलाएका हुन्। हिजो असार सकिएको छ, अहिलेसम्म कुलो सोझाएर पानी लान सकिएको छैन। गाउँका करिब 50 जनाको समूहमा कुलो बनाउन आएका युवाहरू गन्धले नसकेर फर्किए, तर हामी 4 जना बुढाहरू जे भए पनि हामीले नलगे खेत बाँचो हुने भएकाले फोहोरको प्रवाह नगरी हामी लागि परेका छौँ, 77 वर्षीय सोमनाथ गिरीले बताउनुभयो। फुङलिङ नगरपालिकाका उपमेयर भीमादेवी ओझाको घर समेत यही कुलो नजिकै रहेको छ। उपमेयर ओझाले यसरी कुलो नै बन्द हुने गरी फोहोर फ्याँक्नेलाई पहिचान गर्ने बताउनु भएको छ। उहाँले नगरपालिकाले फोहोर फ्याँक्नको लागि गाडीको समेत व्यवस्था गरे पनि स्थानीयवासीले अटेर गरेर कुलोमा फ्याँकेको उहाँले बताउनु भएको छ। कुलोलाई व्यवस्थित गर्न पहल गर्ने उपमेयर ओझाको भनाइरहेको छ, तर नगरपालिकाले कुरा मात्र गर्ने काम नगर्ने गरेको स्थानीयले बताउँछन्। हामीले वर्षेनी फोहोर पन्छाएर कुलो खुलाउने गरेका छौँ। धेरै पटक फुङलिङ नगरपालिकालाई कुलामा फोहोर फाल्न रोकिदिनु पर्यो भनेर पनि निवेदन गरेका थियौँ, तर कहिल्यै सुनवाई भएन। कुलाको फोहोर एकत्र पार्दै 68 वर्षीय नेत्रप्रसाद घिमिरेले बताउनु भएको हो। भक्तपुरमा एक वृद्धको जलेर मृत्यु भएको छ। चाँगुनारायण नगरपालिका 2 हङसिङटारमा स्थानीय 84 वर्षका जगत प्रसाद शिल्पकारको आफ्नै घरमा जलेर मृत्यु भएको प्रहरीले जनाएको छ। तीन तले पक्की घरको भुइँतलामा कम्मरदेखि मुनिको भाग जलेको अवस्थामा वृद्धको शव भेटिएको भक्तपुरका प्रहरी नायब उपरीक्षक राजु पाण्डेले जानकारी दिए। प्रहरीका अनुसार घरको भुइँतलामा वृद्ध एक्लै बस्थे भने उनका छोरा बुहारी माथिल्लो तलामा बस्ने गरेका थिए। हिन्डुल गर्न नसक्ने भएकाले वृद्ध भुइँतलामा नै बस्ने रहेछन्। छोरा बुहारीले खाना तल नै ल्याइदिने गरेको स्थानीयले बताएका छन्। वृद्धको मृत्युको कारण भने खुलेको छैन। वृद्ध अवस्थाको भएकाले चुरोट खाँदा लुगामा आगो लागेको पनि हुन सक्छ, अरू कुनै कारण पनि भएको हुन सक्ने भन्दै डीएसपी पाण्डेले अनुसन्धान गर्ने जानकारी दिएका छन्। पछिल्लो 24 घण्टामा थप 205 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3090 जनामा गरिएको परीक्षणका क्रममा थप 205 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 51 जना संक्रमित निको भएका छन्। केही दिन यता कोरोना भाइरसको संक्रमण पुष्टि हुनेको संख्या बढ्दै गएकाले अहिले नेपालमा कोरोना भाइरसका सक्रिय संक्रमितको संख्या 1385 जना रहेका छन्। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 1,82,989 जनाले कोरोना भाइरस विरुद्धको खोप लगाएको मन्त्रालयको तथ्याङ्कमा उल्लेख गरिएको छ। युक्रेनी सहर डिनिप्रोमा भएको क्षेप्यास्त्र आक्रमणमा कम्तीमा 3 जनाको मृत्यु भएको छ। आक्रमणमा कम्तीमा 15 जना घाइते भएका क्षेत्रीय गभर्नर भ्यालेन्टिन रेज्रिचेन्कोले जानकारी दिए। मृत्यु हुनेमा बालबालिका पनि रहेका छन्। रकेटहरू एक औद्योगिक प्लान्ट र यसको छेउमा रहेको व्यस्त सडकमा प्रहार भएको छ। रेन्जिन्कोले अगाडि भने रुसी आक्रमणमा 3 जनाको मृत्यु भएको छ भने अन्य 15 जना घाइते भएका छन्। उनले क्षतिको विवरण सङ्कलन गरिरहेको पनि जानकारी दिएका छन्। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।